खुसीको खबर, खुसीको खबर, खुसीको खबर। मलेसिया सरकारले मलेसियामा काम गर्ने कामदारहरूको लागि ल्यायो खुसीको खबर भन्ने एउटा म यो भिडियो अपलोड गरेको थिएँ फेसबुकमा र युट्युबमा। तपाईहरू चाहिँ धेरैले माया गरिदिनु भएको छ, त्यसको लागि सबैलाई thank you, धन्यवाद भन्न चाहन्छु। र यसमा चाहिँ धेरैजनाले कमेन्ट गर्नुभएको छ, कसैले राम्रो कमेन्ट गर्नुभएको छ, कसैले नराम्रो कमेन्ट गर्नुभएको छ, कसैले त मलेसियाको प्रधानमन्त्री हो क्या हो, मलेसियाको राष्ट्रपति हो क्या हो भनेका छन्, कसैले चाहिँ मेन पावरको चम्चा हो त्यही भएर यस्तो भन्दैछ भन्ने पनि धेरैले कमेन्ट गरेका छन्। अब यो सामाजिक सञ्जाल हो, सबैले आफ्नो आफ्नो धारणाहरू, आफ्नो आफ्नो विचारहरू राख्न पाउने यो चाहिँ प्लेटफर्म नै हो। त्यसमा मेरो कुनै गुनासो छैन। सायद तपाईहरू त्यो भिडियो पुरा हेर्नु भएन जस्तो लाग्यो मलाई चाहिँ। मैले के भनेको छु भने त्यो भिडियोमा सेलरी बढाउने चाहिँ पक्का पक्की भइसकेको छ, तर चाहिँ अब हाम्रो बढाउँछ कि फरेनरहरूको बढाउँछ कि बढाउँदैन, तर यहाँको मान्छेको लागि चाहिँ 100% बढाउँछ र सेलरी बढाउने पनि 100% फिक्स भइसकेको छ मैले भनेको छु। र सेलरी बढ्यो भने चाहिँ 1500 बेसिकमा त 3-3.5 लाख रुपियाँ तिरेर आइरहेछन् भने अब 1800 बेसिक भयो भने त झन् 4-5 लाख नै तिरेर आउनु पर्ला सायद मलेसिया भनेको छु म चाहिँ। त्यसमा 100% ठोक्वा गरेर नेपालीहरूको लागि, विदेशी कामदारहरूको लागि चाहिँ बढ्छ भनेर ठोक्वा गरेर म चाहिँ भनेको छैन है। र तपाईहरू चाहिँ मेरो भिडियोहरू सायद अरू भिडियो नहेरेर होला अथवा तपाईहरू यो भिडियो पुरा नहेरेर सायद तपाईहरू मेन पावरको दलाल, मेन पावरको चम्चा भनेर भन्नुभयो होला, तर तपाईहरू अरू भिडियो पनि हेर्नुहोस्। मेरो गोकुल एमसी टेच युट्युब च्यानलमा गएर पनि तपाईहरू अरू भिडियोहरू हेर्न सक्नुहुन्छ। म अहिलेसम्म कुनै पनि भिडियो यस्तो बनाएको छैन कि मेन पावरको सपोर्टमा है साथीहरू। म यदि मेन पावरको चम्चै भएको भए, मेन पावरको एजेन्ट भएको भए म तपाईहरूलाई फ्री भिसा फ्री टिकटवाला मेन पावरहरूको नामहरू भन्थेन होला, तपाईहरूलाई जानकारी दिन्थेन होला। मलेसिया सरकारले र नेपाल सरकारबीच फ्री भिसा फ्री टिकटमा सम्झौता भएको छ। तपाईहरू फ्री भिसा फ्री टिकटमा पाउनुभयो भने आउनुहोला, नत्र नआउनुहोला, सायद म भन्थेन होला यो कुरो। यदि म मेन पावरको चम्चा अथवा एजेन्ट भएको भए म सायद तपाईहरूलाई यस्तो कहिले पनि भन्थेन। मेरो विचार चाहिँ के हो भने हामी त फस्यौँ फस्यौँ, अब तपाईहरू चाहिँ नफस्नुहोस्। तपाईहरू चाहिँ अब फ्री भिसा फ्री टिकट पाउनुभयो भने आउनुहोस्, नत्र नआउनुहोस् भन्न खोजेको मात्र हो। हामी त ढाई ढाई लाख, 3-3 लाख रुपियाँ तिरेर मलेसिया आएका छौँ, तर पनि यहाँ ओटी चलिरहेको छैन। 8 घन्टामा नै हामीहरू बेसिक स्यालेरीमा चित्त बुझाउनु परेको छ। हामी आएको पैसा तिर्नै 2 वर्ष कट्न लाग्यो, अहिलेसम्म राम्रोसँग तिर्न सकेको छैनौँ। त्यसको ब्याजहरू यताउता जोड्दाखेरि धेरै हुन जान्छ। त्यसकारणले तपाईहरू फ्री भिसा फ्री टिकटमा पाउनुहुन्छ भने आउनुहोला मलेसिया, नत्र नआउनुहोला। म चाहिँ भन्छु, अहिले पनि भन्छु, म सबै भिडियोमा सायद म यस्तै नै भन्छु होला। कसै कसैकै राम्रो होला, तर धेरै जसोको 90%हरूको चाहिँ नराम्रै छ अहिलेको अवस्थामा। तपाईहरू चाहिँ मेरो अरू अरू भिडियो पनि हेर्नुहोला, तपाईहरूलाई चित्त बुझ्नेछ होला। र म तपाईहरूलाई चाहिँ फ्री भिसा फ्री टिकटमा कुन कुन मेन पावरले पठाउँछ मलेसियामा, कुन कुन मेन पावरले पठाउँछ फ्री भिसा फ्री टिकटमा, म तपाईहरूलाई जुन भिडियो बनाएको छु फ्री भिसा फ्री टिकटमा 4-5वटा मेन पावरले पठाउने गर्दछ, त्यो मेन पावरको नामहरू म त्यो भिडियोमा सबै भनेको छु। म डिस्क्रिप्सनमा पनि त्यो भिडियोको लिङ्क राखिदिनेछु, तपाईहरू डिस्क्रिप्सनमा गएर पनि तपाईहरू हेर्नुहोला त्यो भिडियो र तपाईहरू चाहिँ फ्री भिसा फ्री टिकटमा आउने कोसिस गर्नुहोला यदि मलेसिया खुलिहाल्यो भने है। अहिले त मलेसिया बन्द छ, कहिले खुल्छ केही निश्चित छैन, केही ठेगान छैन, तर मलेसिया खुल्यो भने चाहिँ फ्री भिसा फ्री टिकट पाउनुभयो भने आउनुहोला, सकभर त नआउनुहोला भन्छु, किनकि अहिले मलेसियामा ओटी चलेको छैन, कमाइ छैन, टाइम वेस्ट मात्र हुन्छ तपाईहरूको। त्यस कारणले तपाईहरू चाहिँ मलेसिया सकभर नआउनुहोला। यदि आउनै परेमा चाहिँ फ्री भिसा फ्री टिकटमा आउनुहोला है त साथीहरू। तपाईहरू मेरो विचारहरू कस्तो लाग्छ, मेरो भनाइहरू कस्तो लाग्छ, तपाईहरूलाई यदि मनपर्छ भने भिडियोलाई एक लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी साइडमा भएको नोटिफिकेसन बेल आइकन दबाई अलमा प्रेस गरिदिनु होला। म तपाईहरूको लागि यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याउने गर्दछु, त्यस कारणले च्यानललाई सब्स्क्राइब गरी साइडमा भएको नोटिफिकेसन बेल आइकन दबाई अलमा प्रेस गरिदिनु होला। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल, हजुरको दिन शुभ रहोस्।